हजुरआमा कता के छ? ए यता पो हुनुहुन्छ। ल बजेलाई दर्शन छ सबै। कस्तो आज त मेरा आफन्त अहिले आँखा छोप्दै पनि हुने नै भन्ने भएको छ, किनभने अलि लाज लाग्दो रहेछ, अलिअलि अप्ठ्यारो लाग्दो। जसको अगाडि हुर्के, जसको अगाडि गीत सानसाना भुराभुरी हुँदा गाउँदै नानी बुङ्गो बुङ्गोमा हिँड्थे, आज उहाँहरूको अगाडि आएर यसरी राष्ट्रिय कलाकार भन्दै गएर अनि यसरी गीत गाउँदा अलिक कस्तो कस्तो लाग्दो रहेछ, अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो। हुन त यता देश विदेश दुनियाँ गाउँ कुना कन्दरा पुगेर गाएर हिँडेको मान्छे आज आफ्नै ठाउँमा आउँदाखेरि अलिकति नतमस्तक चाहिँ भएकै छु, तर खुसी पनि छु। आज मेरो गाउँ समाजले यति धेरै यति धेरै सम्मान दिएको छ। म साँच्चीकै यस्तो खालको सम्मान र यो खालको माया मैले कुनै ठाउँ कुनै संसारमा गएर पनि पाउँदैन। Thank you so much. धन्य छ मेरो गाउँठाउँ, मेरा क्लबका साथीहरू, आदरणीय अर्जुन दाईहरू, अमृत दाई, मामकला दिदी, फुलमाया दिदी, सबैलाई सम्पूर्ण आमा समूहलाई विशेष विशेष धन्यवाद यो मायाको, यो सम्मान, यो श्रद्धाको लागि। एक बार जोरदार ताली त बज्नै पर्छ हजुर। यतातिर देखिरहेको छु, अलिक कोही कोही चिनेको अनुहार जस्तो देखिरहेको छु, बाजे बज्यैहरू देखिरहेको छु, भाउजूहरू देखिरहेको छु। यतातिर पनि हाम्रो सबै यता आदिखोलतिरबाट झर्नु भएको हाम्रो बाजे बज्यैहरू देखिरहेको छु। सबै सबै मेरा घरको मान्छे हो। यो पारी टोल, ग्वारी टोल, यता गणेशदेखि यता छपाली टोलसम्म, यता चाहिँ पारी धौलागिरी, यता थकाली चोकदेखि लिएर यता पछाडि के पर्छ, यो त मैले बिर्सेँ, यस्तो भयो, परदेशी भइएछ हेत्तेरिका। हो, हरियादेखि आउनु सबै सबै यो ठाउँ भनेको त मेरो आफ्नो ठाउँ हो, जहाँबाट मैले आफ्नो कलाकारिता सुरु गरेको। अघि मलाई अलिकति सरले सम्झाउनु भयो, मैले धेरै कुराहरू बिर्सेको पनि रहेछु, तर ती चाहिँ साँच्चीकै एकदमै सम्झने लायकको छ। मैले यो बिरुवाहरू रोप्दै, यो मैले रोपेको हो, हामीले रोपेको हो। हामी यो ठाउँमा पढ्दै गर्दाखेरि यहाँ गोपाल सर साँची हुनुहुन्छ, सरले त अझ पिट्ने कुरा त छँदैछ, पढाउने माया पनि गर्नुहुन्थ्यो, पिट्ने पनि हुन्थ्यो, सँगसँगै खेमले राम्रो गीत गाउँछ है, यसले केही गर्छ कि भनेर गीत पनि लेखिदिनुहुन्थ्यो। हाम्रो गोपाल सर यहीँ हुनुहुन्छ, फेरि पनि यहाँलाई धेरै धेरै सम्मान श्रद्धा। उहाँको कारण उहाँका केही शिक्षकहरू हुनुहुन्छ, केही सरहरू हुनुहुन्छ, केही मेरा अभिभावक हुनुहुन्छ, मेरा केही गाउँठाउँका साथी सरहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाउजू दिदीहरू हुनुहुन्छ, जसले मलाई धेरैभन्दा धेरै माया गर्नुभयो, धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो, धेरैभन्दा धेरै चाहिँ मलाई यो कलाकार क्षेत्रमा यो बाबुले राम्रो गाउँछ, यसलाई केही गर्नुपर्छ, यसलाई साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ, एउटा स्टेज भए पनि दिनुपर्छ, यसलाई बुटोल रेडियो चाहिँमा गएर गाउँदाखेरि चाहिँ यसलाई भाडा भए पनि दिनुपर्छ भनेर धेरै सपोर्ट गर्ने साथी भाइहरू यो ठाउँमा हुनुहुन्छ। साँच्चीकै मेरो आफ्नो गाउँठाउँ, मेरो आफ्नो जन्मभूमि म कहीँ गएर पनि बिर्सने छैन। तपाईँहरूको माया, तपाईँको श्रद्धा, तपाईँहरूको सहयोग सधैँभरि मैले सम्झिरहनेछु। Thank you so much. फेरि एकबार जोरदार ताली बजाउनु प्लिज। मलाई धेरै कुराहरू गर्न मन छ, साँच्चीकै आज मेरो आफ्नो ठाउँमा आएर मलाई धेरै कुराहरू गर्न मन छ, धेरै दुःख सुख साट्न मन छ। मैले पाएका दुःखहरू, मैले गीत सङ्गीतमा लाग्दै गर्दा काठमाडौँमा कति धेरै दुःखहरू पाएको छु, सो सायद आज मैले यहाँ बहस गरेर यहाँ भनेर मैले चाहिँ साध्य छैन, तर केही सुखका दिनहरू आएका छन्। पक्कै पनि यहाँहरूले जे चाहनु भएको थियो आज म त्यही बनेको छु र मैले जे चाहेको थिएँ आज त्यही बनेको छु। त्यसमा मेरो आमा विष्णुमाया सेन्चुरी, चाहे मेरो हजुरबा चन्द्रबा सुनार, चाहे मेरो फुपूहरू, चाहे मेरो चाहिँ अङ्कल आन्टीहरू हुनुहुन्छ, सबैको उत्तिकै मलाई साथ थियो, सपोर्ट थियो। सँगसँगै उहाँको त आफ्नो परिवारलाई, आफ्नो परिवारको छोराछोरी त हर कसैले माया गर्छ, हर कसैले चाहिँ साथ सपोर्ट गर्छ, तर मेरो गाउँ भनेको यस्तो ठाउँ हो जहाँ जहिले सुकै मलाई चाहिँ सधैँ साथ दिनुभयो, माया दिनुभयो। मैले सम्झिनुपर्छ मेरो साथीहरू लाउरे छ एकजना, जीवन कता छ, कता आछन् कि आएन कता छन्, उनीहरू आफ्नो सबैको आफ्नो सेक्टर बनेको छ, तर उहाँहरू लाउरे नहुँदै, म कलाकार नहुँदै, हाम्रो साथी विकास छ एउटा अझ कस्तो मोटो मोटो गोप्लो गोप्लो कता छ आज मैले देख्न पाएको छ, तर हाम्रो दिदीहरू चाहिँ आउनु भएको छ, माया दिदीहरू कता हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्झना छ, उज्जवल दिदीलाई सम्झना छ, गोपाल बाजेलाई देखिरहेको छु मैले यहाँ थुप्रै थुप्रै मैले चिनेका अनुहारहरू हुनुहुन्छ, चिनेका नानी बाबुहरू हुनुहुन्छ, सबैलाई एकदमै सम्मान श्रद्धा। र आज म जे छु साँच्चीकै म तपाईँहरूको मायाले छु, तपाईँको सद्भावले छु, तपाईँको आशीर्वादले छु र कहिले पनि यो माया र यो सद्भावलाई कहिले पनि बिर्सेको छैन। एकचोटि यो जन्मभूमि र यहाँको यो आशीर्वाद, यहाँको यो मायालाई म चाहिँ ढोक गर्न चाहन्छु। Thank you so much. जोरदार ताली साथसाथै म तपाईँलाई नमन गर्न चाहन्छु। Thank you. अब के छ? ए हाम्रो चन्द्रबहादुर हाम्रो हजुर कता हुनुहुन्छ? ए पुरन्दाईको छोरो नलाउ माया नखाम कसम मनै मेरो मोरो साइली। अब सँगै काम है त। ए साइली मसँगै जाम मैले छोको, मैले छोको हो। आज हामी यस्तो के अरे चाहिँ चोखो ठाउँमा छौँ, जहाँ विद्या लिने ठाउँमा छौँ, सरस्वतीको ठाउँमा छौँ। समाजमा अनेकौँ के अरे चाहिँ भेदभावको कुराहरू पनि आइरहेछन् बेला बेलामा, तर आज पहिला जस्तो छैन। तर कहिलेकाहीँ कदापि केही देख्न सकिन्छ। मैले एउटा रुकुमको घटना लिएर गीत बनाएको थिएँ, तर मेरो ठाउँ चाहिँ यस्तो ठाउँ हो जहाँ अलिकति भेदभावको हकमा चाहिँ अलिक कमै छ। जहाँ हुन त यो गाउँ चाहिँ अलिकति मगर समाज छ। त्यो मगर समाजमा मलाई सबै बाजे बाबाले उत्तिकै माया दिनुभयो, उत्तिकै साथ दिनुभयो। मलाई सँगै काखीमा चापेर मलाई दुध खुवाउनुहुन्थ्यो, मलाई खाना खुवाउनुहुन्थ्यो। मलाई धेरै धेरै यस्ता चिज सम्झनाहरू छन्। म आमाको पछि पछि लाग्दै, आमाको त्यो पटुकी समाउँदै पछि पछि आमा औँला समाउँदै समाउँदै यो गाउँहरू, यो वारीटोल, यो पारीटोल, धेरै गल्लीहरू चाहिँ म हिँडेको छु। त्यहाँका जति पनि मेरा मगर बाजे बज्यूहरू हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्थ्यो। चाहे त्यो छपाले टोल होस्, चाहे त्यो आँधीखोल टोल होस्, जहाँ जहाँ मेरो आमा पुग्नुहुन्थ्यो त्यो ठाउँमा म पुगेको थिएँ र त्यहाँका जति पनि बाजे बज्यूहरूले मलाई उत्तिकै माया दिनुभयो। सँगै चाहिँ राखेर खुवाउनुहुन्थ्यो, मिठो लागेको कुराहरू, राम्रो लागेको कुराहरू लाउन दिनुहुन्थ्यो। साँच्चीकै एकदमै त्यो कुरामा पनि म एकदमै
Alright, okay. अब नाच्ने कतिजना रेडी हुनुहुन्छ? यति मात्रै हो र? यतिले पुग्ला र? कतिजना नाच्ने हुनुहुन्छ? ओके, अबको समय भने म थोरै तपाईँहरूलाई जोड्न चाहन्छु। अरूलाई धानको पात, अरूलाई धानको पात। Alright, okay. अबको समय भने म कति पनि ढिला नगरिकन यस स्टेजमा आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि, यहाँनिर नचाउनु हुनको लागि आजका मुख्य आकर्षकको रूपमा आउनुभएका बहुचर्चित लोक तथा दोहोरी गायक खेम सेन्चुरी एन्ड the stage कृपया एकचोटि जोरदार हल्ला। Thank you, thank you, love you.
खै त एकचोटि हल्ला सुनौ, खै त यताबाट हाम्रो आमा रिसाउनु भएको जस्तो माया सुन, रिसाउनु भएको र भाउजू, हजुर आमा, ओ उता छपाल टोलबाट आउनु भएको छ। ल आजको दिन कोही रिसाउन पाएन, एकचोटि फेरि हल्ला सुन्नु खै त 1 2 3 go. Okay, thank you so much. आजका सञ्चालकज्यू, मेरो प्रिय मित्र, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै कार्यक्रमका सभापतिज्यू, म थोरै सम्बन्धलाई छोट्याएँ। त्यसै गरी पूर्व माननीयज्यू, आजका प्रमुख अतिथिज्यू भरत शाहज्यू, यहाँलाई धेरै सम्मान छ, श्रद्धा छ। त्यसै गरी विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, गुरुवर्गहरू, पूर्व गुरुवर्गहरू, विभिन्न संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू लगायत यो कार्यक्रमलाई सफल बनाउन आउनु तपाईँ सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। खोइ त एकछिन हल्ला। म धेरै बोलिनँ, आज मेरो आफ्नै जन्म ठाउँमा आएको छु। मेरो जन्मभूमि स्वर्गसरी जस्तो मेरो ठाउँ, म जहाँ हुर्किएँ, म जहाँ पढेँ, जहाँ म खेलेँ, त्यही ठाउँमा आएर मेरो आफ्नै आमा बुवा, दाजुभाइ, दिदीबहिनीको अगाडि आफूलाई यसरी प्रस्तुत गर्न पाउँदा एकदमै खुसी लागेको छ। पहिला दुई तिनवटा गीत गाउँछु, त्यसपछि अन्य दुःख सुखका कुरा त छँदैछन्। यहाँ धेरै मैले चिनेका अनुहारहरू देखेर आएको छु, मलाई पढाउने सरहरू देखेर आएको छु, मिसहरू म्याडमहरू देखेर आएको छु। सबैलाई एकदमै सम्मान श्रद्धा व्यक्त गर्दै मैले गाएका केही गीतहरू यसरी यस्तो पनि थियो। अब अलिकति क्राउड सबैजनाले सबैको अलिक अलिक लाउडली आयो भने अझै मजा आउँछ नि त। ल, जिन्दगानी दिलमा तिम्रै, जिन्दगानी दिलमा तिम्रै, दसैँ औला मन परेकी त्यसै कहाँ राति राति। त्यसपछि के हो? राति राति भेट्न आउने, ए आती आती भेट्न आउने हो।
निको छैन चाल, निको छैन चाल, ए आफ्नै छोरी, आफ्नै छोरी, आहो सासु आमै, मै तन्नेरीलाई मै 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 ए जामिना कलकत्ता ओढौली, ए जामिना ओढौली, अरूलाई धानको पात, ए अरूलाई धानको पात, कि म तिम्रै हो भन, ए कि म तिम्रै हो भन, सुर्ती मार्दा मार्दै नानी हो ऐना हेर्दा हेर्दै, केटी हो गाजल लाउँदा लाउँदै। खोइ त केटाहरू कता छन् त? केटाहरू छैनन् कोही पनि? खोइ त सानसाना बाबु खोइ? आज केटाकेटी भन्दा पनि सानसाना नानी बाबुहरू धेरै जस्तो देखिरहेको मैले। ओके, केही छैन। ए छैन नि साइली घुमाउरो जुङ्गा, आइ मेरी, ए मेरी अलिअलि गाडीले मलाई, अलिअलि गाडीले मलाई, मलाई पल्लारे साइलोले पल्लारे, चत्तेरीका खत्तेरीका, हे माता, हे माता, हे माता। ओके, 1 2 3 गो। नमस्कार रुद्रपुर, नमस्कार स्नेहा, नमस्कार सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ल, आज एकदमै खुसी लागेको छ। म आफू जुन ठाउँमा पढेँ, जुन ठाउँमा हुर्केँ, जुन ठाउँमा आफूले गीत गाउन सिकेँ, आज त्यही ठाउँमा आएर मेरो आफ्नो हजुरबा, हजुरआमा, मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै जो जसले मलाई असाध्यै माया गर्नुभयो, साथ दिनुभयो, सपोर्ट दिनुभयो, आज त्यही ठाउँमा आएर आफूलाई यसरी प्रस्तुत गर्न पाउँदा एकदमै खुसी लागेको छ। Thank you so much. तपाईँको यो आशीर्वाद, तपाईँको यो सद्भाव कहिले पनि बिर्सिने छैन। अरू यहाँ थुप्रै सरहरू हुनुहुन्छ। मैले हाम्रो थामबहादुर सरहरू हुनुहुन्थ्यो, हरि सरहरू कता हुनुहुन्छ, हरि सर कता हुनुहुन्छ, त्यतातिर देखिरहेको छु मैले। मुसुक्क हाँस्नु भएको छ, उहाँ जहिले जस्तै हँसमुख हुनुहुन्छ। सरलाई एकदम सम्मान छ, श्रद्धा छ। अरू थुप्रै केही सरहरू हुनुहुन्छ, आज मैले देखिरहेको छैन। फेरि पनि यहाँ मैले पूर्व हाम्रो हेड सर यहाँ हुनुहुन्न सायद, अहिले हाम्रो चाहिँ वर्तमान हाम्रो डोराम सर यहाँ हुनुहुन्छ, यहाँलाई पनि सम्मान छ, श्रद्धा छ। ठुलो म्यामलाई देखिरहेको छु, यहाँलाई पनि सम्मान छ। यहाँ थुप्रै, यहाँ मैले थुप्रै चिनेका उनीहरू हुनुहुन्छ, माङ्गला दिदीहरू त्यही हुनुहुन्छ, अर्जुन दाईहरू त्यही हुनुहुन्छ। सबैलाई एकदमै सम्मान व्यक्त गर्दै मैले सुरुवातमा मन परेको मान्छे त्यसै कहाँ छ होला यो गीत गाउँछु। अन्य दुःख सुख त छँदैछ, म बिस्तारै केही कुराहरू गर्दै, केही अलिकति दुःख सुख कुरा गर्दै, तपाईँको नाति, तपाईँको छोरो, तपाईँको चेलो कहाँ के गर्दैछ, कस्तो गीतहरू बनाउँदैछ, कहाँसम्म पुग्दैछ भन्ने खालका सबै कुराहरू आज मैले पाएका दुःखहरू, मैले पाएका केही सुखहरू आज सबै तपाईँहरूसँग म पस्किनेछु। त्योभन्दा अगाडि म एउटा गीत यहाँको लागि स्वीकार्नुहोस्, मन परेको मान्छे त्यसै कहाँ छ होला यो गीत यहाँको लागि। र मैले देखिरहेको छु विभिन्न संस्थाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू, यहाँलाई पनि विशेष विशेष सम्मान व्यक्त गर्दै अहिले पनि मन परेको मान्छे त्यसै कहाँ छ होला फास्ट्यागभित्र छ, त्यो लगाइदिनुहोस्। आज सबै खालका गीतहरू म लगभग लगभग 1 घन्टा म यहाँसँग छु। 1 घन्टाले पनि पुगेन भने म 2 घन्टा यहाँसँग गीत गाउनेछु, रम्नेछु, रमाउनेछु। ओके एभ्रिबडी, सबैजना खाना चाहिन्छ। जिन्दगानी दिलमा तिम्रै। 1 2 3 4 1 2 3। ल।
परेकी मान्छे हौ त्यसै कहाँ जोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ जोडौला। एकचोटि हल्ला चाहिन्छ है। हाता चुरा बजाउँदै कता हिँड्यौ लजाउँदै, हाता चुरा बजाउँदै कता हिँड्यौ लजाउँदै, दसैँ औला जोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ जोडौला, मन परेकी मान्छे हौ। ओके, कस्तो लाग्यो हजुर, कस्तो लाग्यो? जब कोही मान्छे मनपर्छ उसको केटीलाई, उसको साथी केटीलाई फकाएर हुन्छ कि उसको भाउजूलाई फकाएर हुन्छ कि उसको कोही न कोही साथी सङ्गीलाई फकाएर हुन्छ कि जसरी पनि यसलाई त चाहिँ एकचोटि चिठी लेख्न पाए हुन्थ्यो भन्ने हुन्छ, हो कि यसलाई भन्नुहोस् त। यो उमेरै त्यस्तै हो, यो बेला यस्तै हो, हर चिज हर कोही मन पर्न सक्छ। यस्तै यस्तै समावेशमा बनाएको यो गीत हो। आज मलाई अलिकति नर्भस, खुसी सँगसँगै अलिकति नर्भस पनि भएको छु। धेरै ठाउँ धेरै देश विदेश गीत गाएर हिँडेको मान्छे आज आफ्नै ठाउँमा आएर अलिकति कस्तो कस्तो नर्भस, अलिकति लाज लागे जस्तो मैले चाहिँ फिल गरेको छु। किन भन्दाखेरि मेरो पछाडि हजुरबाहरू हुनुहुन्छ, मेरो अगाडि मेरो आफ्नै आमाहरू हुनुहुन्छ, आफ्नै चाहिँ माइली आमाहरू हुनुहुन्छ, साइली आमाहरू हुनुहुन्छ। सँगसँगै मलाई म हाँस्दै खेल्दै हुर्केको, म जन्मेको, मलाई हुर्काएको मेरा केही बाजे बज्यूहरू पनि यति वरिपरि हुनुहुन्छ, चाहे वारी टोल, चाहे पारी टोल, चाहे छपाली टोल, यही आदि खोले यही टोलका केही बाजे बज्यूहरू पनि हुनुहुन्छ। मलाई अलिकति अप्ठ्यारो लागेको छ, तर पनि कोसिस गरिरहेको छु। फेरि पनि यहाँले आफ्नै छोरो चेलो सम्झेर चाहिँ माया गरिदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा राखेको छु। के छ, यति हो कि अब फेरि अझै गाउने हो? ल, यो मैले एउटा थोरै टिजर मात्र फालेको। मसँग यस्ता थुप्रै गीतहरू छन्। मैले सालेजो, कौडा, टप्पा, पञ्चबाजा हजारौँ हजारौँ गीत मैले गाएको छु। यो then, यो आशीर्वाद पक्कै पनि मेरा आमा बुवाहरू हो, मेरो जन्म ठाउँ हो, हजुर नै हो। त्यस कारणले गर्दा मैले अझै थुप्रै सिर्जनाहरू चाहिँ गरिराख्न पाऊँ, पक्कै पनि यहाँको साथ सद्भाव रहिरहनेछ। यो दोस्रो बसाइमा म अगाडि हाम्रा प्रमुख अतिथिहरू हुनुहुन्छ, एक फन्को त उहाँलाई नचाउनै पर्छ। यो ठाउँमा आएर यहाँहरू आइदिनु भएको भएर यो ठाउँ एकदम पवित्र बनेको छ र मलाई लाग्छ एक फन्को त हजुरलाई नचाउनै पर्छ भन्ने पनि लागेको छ। यो बिचमा एउटा पञ्चे बाजा गाउन मन लाग्यो, सबै झुम्न मिल्छ। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। यो गीतमा म सम्पूर्ण अतिथिज्यूलाई एक फन्को भए पनि नाचिदिन आग्रह गर्न चाहन्छु र सम्पूर्ण गुरुवर्ग, पूर्व गुरुवर्गहरू सबैलाई एकदमै सम्मान व्यक्त गर्दै एक फन्को चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई म गाउँछु। यसैमा नाच्दै गर्दा सबैले नाचिदिनु भयो भने कस्तो रमाइलो हुन्थ्यो। ल यता दाईहरू सबै सरहरूलाई सर आउनु, आउनु। यता पछाडिबाट दिदीहरू म्याडमहरू सबै आउँदा हुन्छ। यता हजुर दाई, गोपाल दाई सबैजना ल नाच्ने यसरी है हजुर। ल त यसरी घुम्ने हजुर। आहे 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 पछाडिबाट सबै सरहरू अतिथिज्यूहरू सबैजना एकचोटि सबैजनाको ताली चाहिन्छ हजुर।
मलाई मात्र माया के छ, ए मायाको मन कोती छ, कोती छ, ए मलाई मात्रै माया के छ, ए मायाको मन कोती छ, कोती छ, म त भोलि गइहाल्छु आऊ ए सरर कोही त गइहाल्छु आऊ सरर।
एकचोटि हल्ला चाहिन्छ हजुर।